र अब नगरले अब एउटा ग्रेडर किन्नुपर्छ है, एक्सकाभेटर पनि किन्छौँ, के अरे चेनवाला।
चेनवाला।
काम गर्ने भनिन्छ खालि, अब काम के गर्ने, ट्र्याक्टर पनि छैन, केही छैन, कसरी गर्ने काम? हरेक कुरामा अब धरान उपमहानगरपालिका आत्मनिर्भर बन्छ। फेरि त्यसो भन्दा अर्को गाली खाइन्छ होला, तर म भनिदिन्छु है, समाजवादको प्र्याक्टिस हामी गर्दैछौँ है। पुँजीवादतर्फ गइरहेछ, सबै कुरा व्यक्तिको, हस्पिटल व्यक्तिको, सबै कुरा व्यक्तिको, इभन नगरपालिकै व्यक्तिको होइन, एयरपोर्टसम्म व्यक्तिको। अब यो ट्रीपर हर्क साम्पाङको होइन है, यो ट्रीपर भनेको धरान उपमहानगरपालिकाको। भन्नु धरान चाहिँ नि ठेकदारहरूको आशामा भरोसामा बस्दैन होला समग्रमा भन्दा। मान्छेलाई माथि चाहिँ नमस्ते गर्दा गर्दा है हातै यसरी टेपले बाँधेर सुत्दाखेरि पनि हुने रहेछ जस्तो।
भनेपछि बाटो पनि अब श्रमदानमा।
नमस्ते गरेको छ, नमस्ते गरेको छ, त्यसपालि चाहिँ काठमाडौँ गएर नमस्ते गरेको खेरो नजाओस् भन्ने हो मेरो
हजुर।
काम हुन्छ। तर अध्ययन चाहिँ मेकानिकल इन्जिनियरिङ गर्नुभएको रहेछ, राम्रो छ त्यो चिज, र उहाँले एक्स्ट्रा काम पनि गरिराख्नु भएको छ। नाम के पनि हिमाल गौतमजी, उहाँले नै स्पेसिफिकेसनहरू पहिला पनि हेर्नु भएको छ र उहाँले नै अब हेर्नुहुन्छ। अनि कम्पनीबाट पनि आउँछ होला होइन इन्जिनियरहरू, र त्यसलाई म्याचअप गरेर अब स्पेसिफिकेसन अनुसारको यिनीहरू छ भनिसकेपछि चाहिँ अब यो यसको चाहिँ अब हामी त्यस पछाडि चाहिँ अब त्योभन्दा पहिला त सञ्चालनमा ल्याउनु मिलेन होइन, त्यस पछाडि चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ। र अब नगरले अब एउटा ग्रेडर किन्नुपर्छ है, जस सम्भवतः अब भयो भने नेक्स्ट इयर हामी एक्सकाभेटर पनि किन्छौँ, के अरे चेनवाला।
चेनवाला।
र कम्प्लिट प्याकेज हुनुपर्छ क्या नगरपालिका होइन। काम गर्ने भनिन्छ खालि, अब काम के गर्ने, ट्र्याक्टर पनि छैन, केही छैन, कसरी गर्ने काम होइन। अनि खालि ठेकापट्टा खोज्यो होइन, अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई अत्यन्तै गाह्रो भइराखेको अवस्था थियो। अब चाहिँ तपाईँको चाहिँ नि हामी आफै इन्डिपेन्डेन्ट हुँदैछौँ क्या, अब आत्मनिर्भर हुँदैछौँ। हरेक कुरामा अब धरान उपमहानगरपालिका आत्मनिर्भर बन्छ। र यही विषयमा मैले सानोतिनो त्यो बिजुलीहरू पनि निकालेका छौँ नि हामीले, हाइड्रो, एयर होइन, दुइटै खालको। त्यसले गर्दाखेरि अब विद्युतमा पनि अर्को सालतिर चाहिँ हामी अलिकति उ गर्छौँ भनेर ऊर्जालाई पनि केही चाहिँ भनेका छौँ। र I mean मैले भन्न चाहेको चाहिँ हामी इन्डिपेन्डेन्ट हुन्छौँ। अब हामी कोही कसैलाई बुहारेर होइन यो त्यो गरेर चाहिँ हामीले हाम्रो योजना अगाडि बढ्दैन। यो चाहिँ अब के भन्ने, यसलाई चाहिँ अब एक खालको अब फेरि त्यसो भन्दा अर्को गाली खाइन्छ होला, तर म भनिदिन्छु है, समाजवादको प्र्याक्टिस हामी गर्दैछौँ है। समाजवाद भनेको यही हो क्या, राज्यसँग हुन्छ है, व्यक्तिसँग हुँदैन। अहिले चाहिँ के भइरहेछ भने अब पुँजीवादतर्फ गइरहेछ, सबै कुरा व्यक्तिको, हस्पिटल व्यक्तिको, सबै कुरा व्यक्तिको, इभन नगरपालिकै व्यक्तिको होइन, एयरपोर्टसम्म व्यक्तिको। अब त्यस्तो होइन, सेवा सुविधाका कुराहरू, योजना कार्यान्वयन गर्ने कुराहरू, ती युनिटहरू चाहिँ राज्यको हुनुपर्छ, सबैजनाको हुनुपर्छ। अब यो ट्रीपर हर्क साम्पाङको होइन है, यो ट्रीपर भनेको धरान उपमहानगरपालिकाको। भन्नुको मतलब सबै मान्छे पर खोला बगरमा गिटी कुट्ने मान्छेको पनि हो यो ट्रीपर है। साथै चाहिँ नि 3-4 तले भवनमा बस्ने भानुचोकको चाहिँ साहु महाजनको पनि हो यो ट्रीपर, किनभने सबैजनाको चाहिँ नि सम्पत्ति हो यो। यसरी सम्पत्ति, नगरको सम्पत्ति हामीले थुप्रै थुप्रै जोड्दैछौँ। अब यहाँहरूलाई थाहा छँदैछ, श्रमदान मार्फत पनि हामीले चाहिँ नि 10-12 करोडको सम्पत्ति जोडिदिएका छौँ होइन। ती ट्याङ्कीहरू त्यो मैले लगेर जाने होइन भोलि है, त्यो ट्याङ्की अहिले तपाईँको चाहिँ करोडौँ रुपियाँको पाइप किन्दै हुनुहुन्छ, किनिदिँदै हुनुहुन्छ है। त्यो पाइप, त्यो कोकाबाट ल्याउँदै गरेको पाइप त्यो मेरो हो त, मैले लाने हो र भोलि? होइन, त्यो नगरको सम्पत्ति हो। यसरी चाहिँ हामीले सम्पत्ति थुप्रै थुप्रै जोडिदिँदैछौँ। हिसाब राख्ने हो भने साँच्चै नै होला धेरै उल्लेखनीय काम चाहिँ हामीले बिस्तारै गर्दैछौँ। र यो पनि हाम्रो चाहिँ नि यहीँ बजेटबाटै होइन, मर्मतहरूबाट चाहिँ नि हामीले गरेर यो गरेका छौँ। र यो पनि मर्मतकै लागि प्रयोग हुन्छ। र अब इन्डिपेन्डेन्ट हुँदैछ धरान। अब धरान चाहिँ नि ठेकदारहरूको आशामा भरोसामा बस्दैन होला समग्रमा भन्दा।
आफै।
ठेकापट्टा नलाउने होइन, अब भनेपछि बाटो निर्माण गर्न सकेसम्म।
होइन होइन, हामी होइन, त्यो त होइन, बजेटमा त ठेकापट्टा लाग्छ नै, तर अब जस्तै हामीले काम गर्नुपर्ने हुन्छ नि हाम्रो कामहरू,
हजुर। मर्मत लगायतको।
अब लगभग लगभग हामी चाहिँ अब आफ्नो बाटो पनि आफै बनाउँ भन्ने छ होइन। यो अलकत्रा के के किन्ने पनि हामीले कार्यपालिकाबाट निर्णय गरिसकेका छौँ। अब त्यसको चाहिँ बजेट एलोकेसन गरेर खरिद गऱ्यौँ भने हामी डङ्की डङ आफै बनाउँछौँ क्या। कोही मान्छेलाई माथि चाहिँ नमस्ते गर्दा गर्दा है हातै यसरी टेपले बाँधेर सुत्दाखेरि पनि हुने रहेछ जस्तो।
भनेपछि बाटो पनि अब श्रमदानबाट।
नमस्ते गरेको छ, नमस्ते गरेको छ, खेरो गइसक्यो हौ, तर यसपालि चाहिँ काठमाडौँ गएर नमस्ते गरेको खेरो नजाओस् भन्ने हो मेरो, कि जान्छ कि खोइ, नत्र भने पछि अब नमस्ते गर्नु पनि छोड्नुपर्छ।
हजुर।
त्यति साह्रो अपमानित हुँदै के नमस्ते गरिराख्नु होइन, महँगो पो छ त नमस्ते त।
तर अर्थमन्त्रीले भनेअनुसार अब साधारण खर्च पनि छैन भन्ने अवस्था आइसकेपछि त्यो नहोला कि त्यो अलिकति।
होइन, त्यस्तो होइन, त्यस्तो उहाँले भन्नुभयो, तर चालु खर्च मात्रै गरेर त बस्नु मिलेन नि त। प्रशासनिक खर्च, कर्मचारीको तलब र भत्तामा मात्रै राष्ट्रिय बजेट सकाउने त होइन। त्यो उहाँले के अरे उहाँको दुखेसो पोख्दै हुनुहुन्थ्यो, तर उहाँ पनि कन्भिन्स नै हुनुहुन्छ हाम्रो कुराहरूमा, विशेष गरी प्रधानमन्त्रीज्यू र चाहिँ हाम्रो शिक्षा मन्त्रीज्यू, हाम्रो सांसदज्यू, उहाँ दुईजना चाहिँ कन्भिन्स हुनुहुन्छ यो विषयमा, र उहाँ दुईजना भइसकेपछि उहाँहरूले गरिहाल्नुहुन्छ जस्तो लाग्छ। अब विषय
सर, यो हामीले मेसिनहरू त थुप्रै जोड्दैछौँ होइन, यसलाई सञ्चालन त्यस पछाडि पछि मर्मतको कुराहरूमा हामीले के गर्छौँ?
त्यसको लागि पनि हामीले बजेट एलोकेसन गर्नुपर्ने पनि हुन्छ। र यिनीहरूले चाहिँ नि यो खालको तपाईँको चाहिँ नि हामीलाई अब जस्तै नि अब ठेकदारलाई दिने पैसा यता जोग्यो भने त त्यसले भइहाल्छ नि होइन। अब ठेकदारलाई हामीले 10 रुपियाँ दिएर काम गराउँदैछौँ, यता हामीले 5 रुपियाँबाट गर्छौँ भने त त्यो 5 रुपियाँ त अझै फाइदा भयो नि त। त्यसरी जानुपर्छ क्या। अब सबै थोक ठेक्कापट्टा दिएर त कसरी भयो त? भोलि नगरपालिका चलाउनु ठेकापट्टा दिनु पर्ला, अनि मेयर पनि तपाईँको ठेकापट्टामा, उपमेयर पनि ठेकापट्टामा दियो भने त भोलि होइन किन चुनाव पनि गर्ने है, ल ठेकामा दिउँ है, टेन्डर हानिदिउँ 10 वर्षको भनेर त्यसरी जानु मिलेन।
अब यसरी त फेरि निर्माण व्यवसायहरू रुष्ट हुने होला त फेरि उहाँहरूको।
होइन, यस्तो छ उहाँहरूको पनि होइन, हामीले यो गर्दैमा दुई चारवटा सडक हामीले बनाउँदैमा उहाँहरूको चाहिँ निर्माण व्यवसाय धराशयी हुने होइन नि होइन। विकास त भनेको त स्काई is the limit भन्छ क्या है, आकाशको कुनै सीमा हुँदैन, त्यस्तै हो विकास भन्ने कुरो है। अहिले स्विजरल्यान्ड, अमेरिका होइन, तपाईँको चाहिँ नि युरोपमा पनि विकास चाहिएको छ, हामीलाई पनि चाहिएको छ। भनेपछि विकास कहिल्यै पुरा नहुने प्रक्रिया हो। त्यसले गर्दाखेरि हामीले यो गर्दैमा उहाँहरूको चाहिँ अब अस्ति त्यो पनि भन्नुभयो, डोजर सोजर किन्दाखेरि ए अब व्यवसायीलाई हेर्नु पर्दैन भनेर पनि दुई चारजनाले कार्यपालिकाभित्र कुरा गर्नु, म छक्क परेँ, सोचेँ के भन्नु भन्यो भने लोकगीत आइहाल्छ फेरि होइन, गीत नआओस् भन्ने नै हो। त्यस्तो छ ल, त्यो छ केही छ।
यो यसको खरिद प्रक्रियाको बारे कतिमा टेन्डर भयो, के भयो, कसले जानकारी दिनुहुन्छ सर हामीलाई?
यो त हाम्रो लेखालाई सोद्धा हुन्छ, यो लगभग 1 करोड समथिङको हो। तर ए
हजुर सर, अलिकति आएर भनिदिनु न।
यता आएर भन्नु
यसको परल मूल्य चाहिँ 99,49,999.99, यानि कि 50,000 कम्ती भनौँ न 1 करोडमा त्यतिमा खरिद होइन, दुईवटाको हामीले ई टेन्डर मार्फत चाहिँ हामीले टेन्डर आह्वान गरेका थियौँ, सो अनुसार नै आयो।
एउटाको चाहिँ? ए दुईटाको। ए हजुर। ए कहाँको कम्पनीले?
यो सी प्रदीप भन्ने कम्पनी छ हजुर, उहाँहरूले पार्नु भएको थियो, त्यहीँबाट।
सिप्रदी। हजुर। ए
भनेपछि मेयर साहब अब यो बाटोहरू पनि अब श्रमदानबाट यसो बनाउने प्रयासमा हुनुहुन्छ कि यता पहल गर्ने हो कि?
श्रमदान त जेमा पनि हुन्छ अब धरानमा। अहिले त पानीमा जाउँ होइन, पछि पछि हेर्नु नि, ए 50,000 मान्छे बेल्चा लिएर आएपछि त्यस्ता नाच डोजर पनि चाहिँदैन होला। हिजो त्यो कोकामा गएको खालको भिड होइन, त्यो त त्यत्रो टाढो पनि त्यत्रो आउनुभयो है। 50,000 मान्छेले श्रम गर्यो भने डोजर पनि चाहिँदैन हौ खासमा चाहिँ क्या। तर गर्नु चाहिँ पर्छ फेरि, यसो फोटो मात्रै खिचेर चाहिँ हुँदैन। त्यस्तो छ होइन।
हामी अब यसको उपयोग त त्यो मेटेरियलहरू गिटी बालुवाहरू ल्याउनको लागि गर्ने होइन?
त्योहरू ओसार पसार गर्नु छ। अब कति चाहिँ अब फोहोर मैला व्यवस्थापनमा पनि पुगेन भने त्यो पनि कहिले कहिले चलाउनु पर्छ होला है। यसको उपयोगिता त धेरै छ नि है। तर त्यसको त्यो अचेता चाहिँ बनाएर लगाउँ है। ए यो मलाई दिनुभएको, आहा लु आयो त उमेरज्यू।
सरले स्टार्ट पनि गरिदिने कि चढेर? एउटा मेयरज्यूले एउटा उपमेयरज्यूले
एउटा मेयरले के होइन होइन, स्टार्ट नगरौँ अहिले फेरि, त्यही हो कि नन प्रोफेसनल र नन टेक्निकल मान्छे फेरि अहिले फेरि फेरि भ्युज चाहिँ बढ्छ फेरि, अगाडि पत्रकार भ्युज चाहिँ बढ्यो भने त खतम हुन्छ त।
लोकगीत भन्छ।
ल अहिले लाग्यो हामी है।
ल हुन्छ, हस् हस् हस्।
ल।
आदरणीय दर्शक, यो दुईवटा ट्रिपर धरान उपमहानगरपालिकाले खरिद गरिसकेको छ र यसको दुईटाको मूल्य भनेको 1 करोडमा 50,000 कम भनेर भनिसकेको छ। दुईवटा टिप्पर पनि आइसकेको छ। यसभन्दा अगाडि यहाँनिर अरू सामग्रीहरू, अरू भेहिकलहरू पनि खरिद गरिसकेको थियो, डोजरहरू खरिद गरिसकेको थियो। यो गाडी आइसकेको छ। आदरणीय दर्शक, अब मेयर हर्क साङ्पाङले भनेअनुसार धरान उपमहानगरपालिका आत्मनिर्भर भएर अगाडि बढ्छ भन्ने कुरा भनिसकेको छ। यसले गर्दाखेरि अब यो दुईवटा ट्रिपर छ, यो दुईवटा ट्रिपर विभिन्न प्रयोजनका लागि धरान उपमहानगरपालिकाभित्र गरिने निर्माण कार्यहरूको लागि समेत प्रयोजनमा तयार गरिनेछ, लगानी गरिनेछ, उपयोगमा ल्याउनेछ भन्ने सक्नुपर्छ। साथसाथै फोहोर मैलाको व्यवस्थापन गर्नको लागि पनि यो उपयोगमा ल्याउने भन्ने कुरा गरिसकेको छ। यसभन्दा अगाडि एक्सकाभेटर पनि धरान उपमहानगरपालिकाले खरिद गरिसकेको छ भने अब आगामी दिनहरूमा चेनवाला डोजर खरिद गर्ने भनेर मेयर हर्क साङ्पाङले जानकारी दिइसक्नु भएको छ। यसै यसै किसिमले आत्मनिर्भरताको लागि अगाडि बढ्दै अनि यही हो समाजवाद भनेको भन्ने कुरा उहाँहरूले प्रत्यक्ष रूपमा भनिसकेको छ। समाजवाद भनेको यही हो भनेर उहाँहरूले प्रष्ट रूपमा जानकारी दिइसक्नु भएको छ। फेरि पनि दुईवटा ट्रिपर आइसकेको छ यो धरान उपमहानगरपालिकाभित्र र यसको मूल्य मैले अघि भनिसकेँ, लगभग 1 करोडमा तपाईँको 50,000 कमीको मूल्यमा खरिद गरेर टेन्डर मार्फत ल्याएको, यो आजै मात्र आइसकेको र आज आएर आज मेयर हर्क साङ्पाङलाई हस्तान्तरण गरिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
अब यो हजुरले योबाट एकपट्टि मलाई किन्छ
यहीँ राखिराख्ने हो कि?
यो चाहिँ मैले उहाँ सरलाई देखाइसकेको छु, गाडीमा हाल्नु होइन। त्यसरी काम गर्ने हाम्रो चाहिँ फोकस चाहिँ बढी अब प्राइभेट गर्ने सरकारबाट त खासै केही आउँदैन, साल मात्रै हो।
अब क्रमिक रूपमा यसरी अगाडि बढिसकेपछि पक्कै पनि धरान उपमहानगरपालिका बन्छ र यो हरेक कुरोहरू ठेक्का मार्फत मात्र गर्दाखेरि अलिकति विकास निर्माणमा ढिलाइ हुने र काममा अलिकति कमजोर खालको हुने, ज्यादा से ज्यादा भनेको ठेक्कापट्टामा दिँदाखेरि ठेकदार अथवा निर्माण कम्पनीहरूमा ती नाफाहरू जाने भएको कारणले गर्दाखेरि पनि यो आफैमा यसरी आत्मनिर्भरता कायम भइसकेपछि भोलिको दिनमा दिगो विकास हुन्छ भन्ने कुरोहरू मेयर हर्क साङ्पाङले बताइसक्नु भएको छ। पक्कै पनि यो दुःखद कुरोहरू थिए। यसभन्दा अगाडि जुन ठेक्कापट्टा जसले गर्दाखेरि ढिला सुस्ती अनि काममा कमजोर खालको हुन्थ्यो भने अहिले सुखद कुरोहरू आइसकेको छ। यसभन्दा अगाडि पनि डोजरहरू खरिद गरिसकेका थिए। त्यसै गरी अहिले दुईवटा टिप्पर खरिद गरिसकेपछि यो धरान उपमहानगरपालिकाभित्र हरेक प्रयोजनका लागि यो उपयोग गर्ने भनिसकेपछि यो सुखद कुरो हो। र यस्तै यस्तै कुरोहरू पनि राजनीतिक दलहरूमा, राजनीतिक नेताहरूमा लान्छना लाग्दै गर्दै आएको छ र वडा अध्यक्ष जनप्रतिनिधिहरूको कुरोहरू पनि लाई पनि यस्तै यस्ता कमेन्टहरू आइरहन्छ। ठेक्कापट्टा ठेकदारसँग मिलेर खानाको लागि नपाए भनेर हरेक हाम्रो भिडियोहरू समाचारहरूमा यसरी कमेन्ट गर्ने गरिन्छ। नभन्दै फेरि पनि मेयर हर्क साङ्पाङले यो ट्रिपर ल्याइसकेपछि मैले पनि प्रश्न गरिसकेँ, निर्माण व्यवसायीहरूको व्यवसायमा यसले केही असर पर्छ कि पर्दैन भन्ने कुराहरू पनि मैले प्रश्न गरिसकेको छु। पक्कै पनि त्यो त नहोला र पनि एउटा प्रश्न चाहिँ मैले पक्कै पनि राखेको छु। मेयर हर्क साङ्पाङले भनिसक्नु भएको छ वडा अध्यक्ष लगायत कार्यपालिका बैठकमा यस्ता यस्ता कुराहरू पनि उठेको भनेर उहाँले प्रष्ट रूपमा पनि भनिसकेको छ। तथापि यस्तै चाहिँ नहोला, र पनि एउटा धरान आफै डिपेन्डेन्ट हुनका लागि भने यो राम्रो कुरो भएको छ। आज यही कुरा जानकारी दिनका लागि मेयर हर्क साम्पाङले बोलाउनु भएको छ। हिजो मात्र कोकाकोला पानी अभियानको लागि भनेर सहयोगार्थको रूपमा भव्य रूपमा कन्सर्ट पनि आयोजना भएको थियो र आज फेरि अर्को सुखद दुईवटा ट्रिपर आइसकेको छ र यो कुरो धरान उपमहानगरपालिकामा हस्तान्तरण भइसकेको छ। आज दर्शक यति बेला तपाईँ हेर्नुहुन्छ चिसोभाइ अनलाइन टिभी। चिसोभाइ अनलाइन टिभीको प्रस्तुतिहरू कस्तो लागिरहेको छ अनि आजको यो प्रस्तुति तपाईँलाई मन पऱ्यो भने कमेन्ट गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। अनि हाम्रो च्यानलहरू छ, त्यो हाम्रो च्यानलहरू तपाईँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ भन्दै म निमा पङ्क्षी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।